पृष्ठ 5लाई हेरेको खण्डमा के देखिन्छ भने यसमा के लेखिएको छ भने सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोगको लागि भन्न विद्युत प्रसारण लाइन भन्ने,
भन्ने।
तर यो कुरा सेनासँग सम्बन्धित र सैन्य सुरक्षासँग सम्बन्धित कुराहरू पनि उल्लेख गर्ने।
हजुर।
यसले के देखाउँछ भने भोलि अमेरिकनहरूले यो मार्फत हाम्रो सेनालाई, नेपाली सेनालाई प्रशिक्षण गर्नु पर्यो या यसको सुरक्षा, हामीले लगानीको सुरक्षा गर्नु पर्यो भन्ने नाममा अमेरिकन सेना नेपालमा भित्रिने एउटा बाटो बनाएको देखिन्छ। चिनलाई उनीहरूले हाम्रो अर्थतन्त्रलाई कमजोर बनाउने एक किसिमको प्रतिक्रियावादी शक्ति भनेर भने।
हजुर।
त्यसले चिनलाई उनीहरूले चिनको आर्थिक विकासलाई रोक्न उनीहरूले एउटा स्ट्राटेजी बनाएका छन्, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा उद्देश्य।
हजुर।
र रुसलाई हिजोको जस्तो एउटा शक्तिशाली राष्ट्र बन्न नदिने। अब यो क्रम यो गर्नका लागि तिब्बतमा कुनै न कुनै किसिमले अस्थिरता उत्पन्न गर्नुपर्छ र तिब्बतमा अस्थिरता उत्पन्न गर्नका लागि उनीहरूले तिब्बत एक्ट भन्ने नै बनाएका छन् र त्यही तिब्बत एक्टको पार्ट हो इन्डो पेसिफिक स्ट्राटेजी र त्यसैसँग संलग्न हो एमसीसी।
हजुर। हजुर। एमसीसी। हजुर।
प्रत्यक्ष रूपमा व्यापार गर्न सके भने ठुलो जनसङ्ख्या भएका र ठुलो इकोनोमीहरूको बिचमा व्यापार हुँदाखेरि अमेरिकाको अन्तर्राष्ट्रिय बजारको सेयर चाहिँ घटेर 21%बाट 14-15%मा आउँछ, युरोपको 33%बाट घटेर 19-20मा आउँछ।
हजुर।
यो हुनासाथ अमेरिकामा रोजगारीको समस्या हुन्छ, प्रविधि हुँदैन, क्यापिटल हुँदैन, क्यापिटल, टेक्नोलोजी, इम्प्लोइमेन्ट यी तिनटै कुरामा समस्या हुन्छ।
हजुर।
र अमेरिकाको शक्ति भनेको सेना हो, प्रविधि हो, बजार हो, क्यापिटल हो।
हजुर।
र क्यापिटल, टेक्नोलोजी र मार्केट नहुन साथ अहिलेको रूपमा सैन्य शक्ति पनि हुँदैन, भन्नासाथ अमेरिका कमजोर हुन्छ।
हुँदैन।
अब युरोपियनहरूको पनि आर्थिक अवस्था कमजोर हुन्छ। अब त्यसको अर्को रूपमा अवस्था के हुन्छ भने एसिया चाहिँ 28%बाट 51%मा पुग्छ।
हजुर।
अब यो इन्डोनेसिया, इन्डिया र चाइना यी तिनवटा इकोनोमीहरूले जब राइज गर्छन् त्यसको असर यो हुन्छ।
हजुर।
तर इन्डिया र चाइनाले व्यापार गर्नको लागि नेपालको भूभाग चाहिन्छ।
हो।
नेपालको भूभाग बिना उनीहरूलाई व्यापार गर्न अप्ठ्यारो छ। अहिले जस्तो लिम्पियाधुरामा किन भारतले कब्जा गरे त भन्दाखेरि लिम्पियाधुराबाट व्यापार गर्ने एउटा बाटो बनाउने उनीहरूको योजना हो, किन त्यो चाइनासँग जोडिन्छ।
हजुर। डाक्टर साहब नमस्कार।
नमस्कार दाहाल सर।
मैले यो एमसीसीको विषयमा विभिन्न प्रबुद्ध व्यक्तिहरूसँग कुराकानी गरिराखेको छु।
हजुर।
यस क्रममा केही व्यक्तिहरू एमसीसी नेपालको लागि अपरिहार्य छ भनेर तर्क गर्नुहुन्छ, केही व्यक्तिहरू एमसीसी भनेको राष्ट्रघात हो, यो चाहिँ नेपालमा कुनै पनि अवस्थामा आउन दिनु हुँदैन भनेर बोल्नुहुन्छ। स्वतन्त्र ढङ्गबाट यसको कानुनी दृष्टिकोण समेत बुझेको एउटा व्यक्तिको नाताले मैले हजुरसँग जान्न चाहेँ, एमसीसी के रहेछ, हजुरले के बुझ्नुभयो?
हजुर हजुर। बहुत राम्रो र बहुत सान्दर्भिक प्रश्न राखिदिएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला एमसीसी चाहिँ नेपाल र अमेरिकाको बिचमा भएको एउटा सम्झौता हो।
हजुर।
त्यो सम्झौता 2017 सन् 2017को सेप्टेम्बर 14 तारिकका दिनमा वासिङटन डिसीमा भएको छ र नेपालको तर्फबाट त्यसबेला नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी यो एमसीसीका एक्जिक्युटिभ डिरेक्टर, प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासको बिचमा सम्झौता भएको छ
हजुर। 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 हजुर।
र यो सम्झौता 77 पृष्ठ लामो छ। र यो सम्झौतामा भएका मुख्य कुराहरू के छन् भने अमेरिकाले नेपाललाई 500 मिलियन US dollar दिने, त्यो के को लागि दिने भने बुटवलसम्म या इन्डियाको सिमानासम्म नेपालको विद्युत प्रसारण लाइन त्यहाँसम्म पुर्याउने र यो विद्युत प्रसारण लाइन त्यहाँसम्म पुर्याउँदाखेरि नेपालका विभिन्न ठाउँहरूबाट जाने र त्यसको लागि 5 वर्षको यो सम्झौतामा 500 मिलियन डलर र प्रत्येक वर्ष झन्डै झन्डै 11 अरब गरेर 5 वर्षमा 55 अरब आउँछ।
हजुर। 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 हजुर।
र त्यो ठाउँमा पुग्नको लागि जुन बाटो चाहिन्छ र त्यो बाटो बनाउने, त्यसको सम्भार गर्ने, बाटो मर्मत गर्ने काम चाहिँ नेपाली सरकारले, नेपालले त्यसको लागि वापत पैसा राख्नुपर्छ।
हजुर।
त्यस वापत राख्ने पैसा चाहिँ झन्डै झन्डै एमसीसीको 30% जति पैसा नेपाल सरकारले राख्नुपर्छ।
हजुर। हजुर।
छोटकरीमा भन्दा यो सम्झौता यस्तो देखिन्छ। यति मात्रै हेर्दाखेरि यो सम्झौता राम्रो छ, यति मात्रै हेर्दाखेरि हैन, किनभने नेपालको विद्युत प्रसारण लाइन इन्डियासँग पुर्याउने र नेपालबाट इन्डियामा विद्युत बेच्ने, आवश्यक पर्दा इन्डियाबाट ल्याउने कुरा राम्रो हो।
हजुर। हजुर। बेच्ने। हजुर। ल्याउने। हजुर।
सँगसँगै बाटोको स्तर उन्नति हुन्छ, बाटो मर्मत हुन्छ, बाटो बन्छ, त्यो पनि राम्रो कुरा हो।
त्यो पनि राम्रो। हजुर।
तर यसका भित्री रहस्यहरू के छन् त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले हजुरको प्रश्नको उत्तर एक टुकमा भन्दा पनि हाम्रो यो पूर्ण छलफलभित्रबाट मात्रै हजुरको एक टुक आन्सर आउँछ।
हजुर। हजुर।
त्यसमा सबभन्दा पहिला म एमसीसीको उद्देश्यको बारेमा म हजुरलाई अलिकति बताउँ, अर्थात् हजुर मार्फत नेपाली नागरिकहरूलाई बताउँ।
अवश्य। हजुर।
यो एमसीसी चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा संस्था हो, एउटा कम्पनी हो। त्यो कम्पनी चाहिँ युनाइटेड स्टेट्सको कङ्ग्रेसले 2004 सालमा स्थापना गर्यो र त्यो 2004 सन् 2004मा स्थापना गर्दाखेरि युएसको विदेश नीति अन्तर्गत विभिन्न देशलाई गर्ने सहयोग कसरी गर्ने, त्यसमा के कस्तो शर्त राख्ने भन्ने विषयमा यो तयार गरियो।
हजुर।
र अमेरिकाले विदेशलाई गर्ने सहयोगमा दुईटा महत्त्वपूर्ण दस्तावेज छन्। एउटा एमसीसी कर्पोरेसन भइ नै हाल्यो र अर्को इन्डो प्यासिफिक भन्ने छ, इन्डो प्यासिफिक स्ट्राटेजी।
हजुर। इन्डो हजुर। हजुर।
र यो एमसीसीका दुईटा महत्त्वपूर्ण उद्देश्य, एउटा उद्देश्य चाहिँ promoting American interest in the partner countries, अर्थात् जहाँ लगानी गरिने हो, जहाँ पैसा दिइने हो त्यो देशमा अमेरिकाको स्वार्थ पूर्ति गर्ने यसको मुख्य उद्देश्य। अब 500 मिलियन डलर आउने कुरा चाहिँ राम्रो, तर यसभित्र के स्वार्थले यो आयो भन्ने कुरा अब हेर्नुपर्ने हुन्छ, किनकि यसको उद्देश्य नै अमेरिकाको स्वार्थ पूर्ति गर्ने यसको एउटा प्रमुख उद्देश्य हो।
हजुर।
भने दोस्रो यसको उद्देश्य चाहिँ it claims to be a good investment for the United States भन्छ।
हजुर।
अमेरिकाको लागि यो एउटा राम्रो लगानी हो। अब अमेरिकाले किन लगानी गर्छ भन्ने प्रश्न आउँछ। अब यो दुईटा कन्टेक्स्टलाई हेरेर सिङ्गो एमसीसीको सम्झौतालाई हामीले विश्लेषण गऱ्यौँ भने हजुरको प्रश्नको आन्सर आउँछ।
हजुर।
अब हजुरको प्रश्नको आन्सरलाई पहिला म छोटकरीमा भन्छु अनि म व्याख्या गर्छु।
अवश्य।
मैले जाने बुझेसम्म यो नेपालको हित विपरीत छ।
हजुर।
यसले नेपालको सार्वभौम सत्ता र हाम्रो स्वाधीनतामाथि आँच पुर्याउँछ। दोस्रो, तेस्रो, नेपाललाई चीन विरोधी गतिविधि गर्ने एउटा अखडाको रूपमा यसले प्रयोग गर्छ। तेस्रो।
हजुर।
चौथो, यो एमसीसी सम्झौता लागू गर्ने क्रममा प्रत्येक चरणमा भारतको स्वीकृति र सहमति लिनुपर्छ। भनेपछि अमेरिका र नेपालको मात्रै यहाँ स्वार्थ जोडिएको छैन कि भारतको पनि स्वार्थ हामीले पुरा गर्नुपर्ने हुन्छ।
भारतको समेत। हजुर।
त्यसैले यदि दुईटा देशको बिचको एउटा देशले अर्को देशलाई सफा हात र नियतले कुनै सहयोग गर्छ भने त्यहाँ अर्को देशलाई पनि चित्त बुझाउनु पर्ने, स्वीकृति लिनुपर्ने भन्ने शर्त राखिँदैन। त्यसले मूलत यी चारवटा कारणले गर्दाखेरि यो एमसीसी सम्झौता चाहिँ नेपालको हित विपरीत छ। अब म यसका प्रत्येक कुराहरूको अलिकति व्याख्या गर्छु।
हजुर।
अब म यसका सबभन्दा पहिला केही कुराहरू म हजुरलाई पढेर पनि म सुनाउँछु। यसको पृष्ठ 5लाई हेरेको खण्डमा के देखिन्छ भने, यसमा के लेखिएको छ भने, सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोगको लागि भन्न विद्युत प्रसारण लाइन भन्ने,
भन्ने।
तर यो कुरा सेनासँग सम्बन्धित र सैन्य सुरक्षासँग सम्बन्धित कुराहरू पनि उल्लेख गर्ने।
हजुर।
यसले के देखाउँछ भने भोलि अमेरिकनहरूले यो मार्फत हाम्रो सेनालाई, नेपाली सेनालाई प्रशिक्षण गर्नु पर्यो या यसको सुरक्षा हामीले लगानीको सुरक्षा गर्नु पर्यो भन्ने नाममा अमेरिकन सेना नेपालमा भित्रिने एउटा बाटो बनाएको देखिन्छ। अब किन अमेरिकन सेना नेपालमा आउनु पर्यो त भन्ने प्रश्न उठ्छ। अब यो प्रश्नलाई हेर्दाखेरि हामीले दुनियाँको अहिलेको अर्थतन्त्रलाई हेर्नुपर्छ। दुनियाँको अर्थतन्त्र कस्तो छ भने अहिलेको ग्लोबल इकोनोमीमा एसियाको जम्मा 28% मात्रै सेयर छ।
हजुर।
अमेरिकनहरूको झन्डै झन्डै 21% छ, युरोपियनहरूको 33% छ, बाँकी अन्य देशहरूको छ। तर 2050, सन् 2050सम्ममा यो परिवर्तन हुँदैछ। यो परिवर्तन किन हुँदैछ भने एसियाका जायन्ट इकोनोमी जस्तो चाइना र इन्डियाले प्रत्यक्ष रूपमा व्यापार गर्न सके भने ठुलो जनसङ्ख्या भएका र ठुलो इकोनोमीहरूको बिचमा व्यापार हुँदाखेरि अमेरिकाको अन्तर्राष्ट्रिय बजारको सेयर चाहिँ घटेर 21%बाट 14-15%मा आउँछ, युरोपको 33%बाट घटेर 19-20मा आउँछ।
हजुर।
यो हुनासाथ अमेरिकामा रोजगारीको समस्या हुन्छ, प्रविधि हुँदैन, क्यापिटल हुँदैन, क्यापिटल, टेक्नोलोजी, इम्प्लोइमेन्ट यी तिनटै कुरामा समस्या हुन्छ।
हजुर।
र अमेरिकाको शक्ति भनेको सेना हो, प्रविधि हो, बजार हो, क्यापिटल हो।
हजुर।
र क्यापिटल, टेक्नोलोजी र मार्केट नहुन साथ अहिलेको रूपमा सैन्य शक्ति पनि हुँदैन, भन्नासाथ अमेरिका कमजोर हुन्छ।
हुँदैन।
अब युरोपियनहरूको पनि आर्थिक अवस्था कमजोर हुन्छ। अब त्यसको अर्को रूपमा अवस्था के हुन्छ भने एसिया चाहिँ 28%बाट 51%मा पुग्छ।
हजुर।
अब यो इन्डोनेसिया, इन्डिया र चाइना यी तिनवटा इकोनोमीहरूले जब राइज गर्छन् त्यसको असर यो हुन्छ।
हजुर।
तर इन्डिया र चाइनाले व्यापार गर्नको लागि नेपालको भूभाग चाहिन्छ।
हो।
नेपालको भूभाग बिना उनीहरूलाई व्यापार गर्न अप्ठ्यारो छ। अहिले जस्तो लिम्पियाधुरामा किन भारतले कब्जा गरे त भन्दाखेरि लिम्पियाधुराबाट व्यापार गर्ने एउटा बाटो बनाउने उनीहरूको योजना हो, किन त्यो चाइनासँग जोडिन्छ।
हजुर।
त्यो सजिलो छैन, विकट छ। तर विकट भए पनि अहिलेको जमाना प्रविधिले गर्दा त्यो सहज हुन्छ, तर त्यतिले मात्रै उनीहरूलाई पुग्दैन।
हुन्छ, हजुर।
यो कारणले गर्दाखेरि नेपालमा शान्ति सुरक्षा भयो, राजनीतिक स्थिरता भयो, राष्ट्रवादी सरकार भयो र यी दुईटा देशलाई जोड्ने गरी नेपालले मार्ग उपलब्ध गराउन सक्यो भने त्यसको स्ट्राटेजिक असर चाहिँ युरोप र अमेरिकालाई पर्छ।
हजुर।
अब यो कुरालाई रोक्नका लागि उनीहरूले के गरे भने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बनाए। त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा उनीहरूका तिनवटा देश चाहिँ शत्रु राज्य, एउटा चाइना, एउटा रसिया र अर्को उत्तर कोरिया।
हजुर। हजुर।
उत्तर कोरियालाई उनीहरूले इभल कन्ट्री भने, एउटा प्रेतात्मा जस्तै होइन।
हजुर।
चिनलाई उनीहरूले हाम्रो अर्थतन्त्रलाई कमजोर बनाउने एक किसिमको प्रतिक्रियावादी शक्ति भनेर भने।
हजुर।
त्यसले चिनलाई उनीहरूले चिनको आर्थिक विकासलाई रोक्न उनीहरूले एउटा स्ट्राटेजी बनाएका छन्, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा उद्देश्य।
हजुर।
र रुसलाई हिजोको जस्तो एउटा शक्तिशाली राष्ट्र बन्न नदिने। अब यो क्रम यो गर्नका लागि तिब्बतमा कुनै न कुनै किसिमले अस्थिरता उत्पन्न गर्नुपर्छ र तिब्बतमा अस्थिरता उत्पन्न गर्नका लागि उनीहरूले तिब्बत एक्ट भन्ने नै बनाएका छन् र त्यही तिब्बत एक्टको पार्ट हो इन्डो पेसिफिक स्ट्राटेजी र त्यसैसँग संलग्न हो एमसीसी।
हजुर। हजुर। एमसीसी। हजुर।
र तिब्बतमा अस्थिरता उत्पन्न गर्ने एउटा रणभूमि चाहिँ, रणनीतिक क्षेत्र चाहिँ नेपाल बनाउने एमसीसीको भित्री उद्देश्य हो र त्यो उद्देश्य अन्तर्गत एमसीसी ल्याइँदैछ। अब अर्को पाटो हामीले कसरी हेरौँ भनेदेखि यदि एमसीसीको $500 मिलियन भनेको लगभग 55 अरब नेपाली रुपियाँ, अब युनाइटेड नेसन्सले एउटा निर्णय नै गरेको छ कि डेभलप कन्ट्रिजहरूले आफ्नो जिडिपीको 1% चाहिँ गरिब मुलुकहरूलाई दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर।
हजुर।
जबकि केही नर्डिक कन्ट्रिजहरू, खास गरिकन डेनमार्क लगायतका केही कन्ट्रिजहरूले मात्रै 0.7 0.8 गर्छन्, 1% पनि छैन। अमेरिकाको त 0.3 0.4मा पर्छ सहयोग, होइन, एकदम कम छ।
हजुर। हजुर।
मान्छे त्यो युनाइटेड नेसन्सले गरेको निर्णय अन्तर्गत उनीहरूले यदि सदाशयतापूर्वक सहयोग गर्ने हो भने आज नेपाली युवाहरू खाडी मुलुकमा गएर काम गरिरहेका छन्।
हजुर। हजुर।
नेपालमा रोजगार सिर्जना गर्ने गरी सहयोग गर्नु पर्यो नि, त्यसले पो हाम्रो रोजगारी अभिवृद्धि हुन्छ, गरिबी उन्मूलन हुन्छ र नेपालका समस्या समाधान हुन्छन्।
हजुर।
यदि साँच्चै अमेरिकनहरू यो कुरामा नेपाललाई सहयोग गर्न चाहन्छन् भने त्यो क्षेत्रमा सहयोग गर्नुपर्छ, तर उनीहरू त्यो क्षेत्रमा सहयोग गरिरहेका छैनन्।
हजुर।
प्रसारण लाइन, नाम प्रसारण लाइन छ, तर प्रसारण लाइनका नाममा जुन टेक्नोलोजी भित्रिँदैछ त्यो टेक्नोलोजी चाहिँ चिनलाई मोनिटर गर्ने किसिमका, चिनिया सुरक्षालाई असर पार्ने किसिमका टेक्नोलोजीहरू भित्रिन्छन्।
हजुर। हजुर।
अब अर्को
त्यो प्रसारण लाइन र जुन बाटो बन्छ त्यो त डिजिटल बन्छ होला होइन सर?
हजुर डिजिटल, हजुर।
डिजिटल भएपछि त्यहाँ कुन गाडी हिँड्यो भन्नेसम्म पनि इन्फर्मेसन अमेरिकासँग हुन्छ।
अब नेपाल सरकारले त यसमा कुनै हस्तक्षेपै गर्न पाउँदैन।
पाउँदैन।
अब अर्को जुन मैले
यसमा नेपाली कानुनै लाग्दैन भन्छन् हो।
नेपाल कानुन लाग्दैन, यसमा सम्पूर्ण कानुन अमेरिकी कानुन अन्तर्गत हुन्छ।
हजुर।
र कुनै पनि किसिमको स्वीकृति नेपालले यो एमसीसी नेपालबाट लिनुपर्छ अथवा अमेरिकन कार्यालयबाट लिनुपर्छ र प्रत्येक रिपोर्ट अमेरिकन कार्यालयलाई गर्नुपर्छ। र नेपाल सरकारले जस्तो मुलुकको सार्वभौम सत्ता भनेको के हो भने कुनै विदेशी राष्ट्रले सहयोग गर्छ भने त्यो सहयोगलाई आफ्नो कानुन अनुसार, आफ्नो सरकारको नीति अनुसार प्रयोग गर्न पाउनु चाहिँ सार्वभौम सत्ता
हो। यो चाहिँ सार्वभौम सत्ता विपरीतको कुरा भयो।
हो। जस्तो भनौँ,
यहाँ हाम्रो कुनै पनि अधिकार नहुँदैन यो प्रोजेक्टमा।
जस्तो हजुरले मलाई सहयोग गर्ने हो भने ल सुरेनजी, ल तपाईँलाई मैले 20,000 रुपियाँ सहयोग गरेँ भनेर हजुरले दिने हो भने तैँले यो यो कुरामा तैँले पानी खाना यति गर, तैँले भात खाना यति गर, तैँले यसो गर र त्यो सबैको चाहिँ मलाई सोधेर मात्रै गर भन्ने हो भने म त स्वतन्त्र भइनँ नि।
हजुर। हो। भयो।
एक्ज्याक्टली यसरी नै नेपाललाई एमसीसी अन्तर्गत 500 मिलियन दिने, तर त्यसको प्रत्येक कुराको निर्णय उनीहरूले नै गर्ने, नेपालको कानुन पनि नलाग्ने, नेपालको सरकारले निर्णय गर्न पनि नपाउने, आफ्नो स्वविवेक पनि प्रयोग गर्न नपाउने भनिसके पछाडि हाम्रो सार्वभौम सत्ता र हाम्रो स्वाधीनतामाथि नै प्रश्न उठ्यो।
हजुर। नपाउने। त्यो प्रोजेक्टमा काम गर्ने मानिसहरूले नेपालको कानुन पालना गर्नुपर्ने कि नपर्ने?
उनीहरूको कानुन लागू गर्ने चाहिँ उनीहरूले नै नियुक्त गर्छन्।
भनेपछि उनीहरूबाट घटेको कुनै पनि घटना घट्यो भने नेपालको कानुन आकर्षित हुँदैन, नेपालले कारवाही गर्न पाउँदैन उनीहरूलाई।
हुँदैन, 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 पाउँदैन, के पनि गर्न पाउँदैन।
यो 5 वर्षको लागि भनिया छ कि 5 वर्षको लागि मात्रै हो, 5 वर्षपछि यो स्वत खारेज हुन्छ, सकिन्छ अथवा फेरि रिन्यू हुन्छ, नवीकरण हुन्छ, के हुन्छ डाक्टर साहब?
हजुर, अब यो 5 वर्ष पछाडि यही सम्झौता चाहिँ लागू हुँदैन, यो सिद्धिन्छ।
हजुर।
यस पछाडि अरू सम्झौताहरू पनि हुन्छन्। म हजुरलाई अलिकति केही तथ्याङ्क गरिदिउँ।
हजुर।
अहिलेसम्म जुन यो अमेरिकाले विभिन्न देशहरूमा जुन सहयोग गरेको छ,
हजुर।
त्यो सहयोग गरेको हेर्दाखेरि के देखिन्छ भने यी विभिन्न मुलुकहरूमा सहयोग गरेको छ।
हजुर।
नेपाललाई भन्दा अलिक बेसी सहयोग गरेको चाहिँ धेरै थोरै मुलुकहरूमा मात्रै छ। जस्तो तान्जानियामा हामीमा 500 मिलियन छ भने 698 मिलियन तान्जानियामा गरेको छ है।
ए हजुर।
त्यस्तै सेनेगलमा गरेको छ 540 मिलियन र त्यहाँ सेनेगलमा दुईचोटि गर्यो, एउटा प्रोजेक्ट क्लोज भयो र त्यसरी फेरि अर्को प्रोजेक्ट चाहिँ डिसेम्बर 2018मा, पहिलो प्रोजेक्ट 2009मा गरियो, त्यसरी त्यो क्लोज गरेर 2018मा अर्को 550 मिलियनको गरियो।
हजुर। हजुर। हजुर।
अनि
हजुर।
मोरक्कोमा पनि दुईचोटि गरियो, एउटा 2007मा अर्को 2015मा। नेपाललाई भन्दा पहिलो चरणमा बेसी थियो, पछिल्लो चरणमा कम छ। चाहिँ धेरै थोरै देशहरूलाई मात्रै नेपालको भन्दा बेसी पैसा दिएको छ।
हजुर। केही राजनीतिज्ञहरूले नेपाललाई अफगानिस्तान बनाउने रणनीति हो यो भनेर भनेका छन्।
हजुर,
यस्तै रणनीति अन्तर्गत अफगानिस्तानलाई अमेरिकाले सहयोग गरेको पृष्ठभूमि त्यस्तो देखिन्छ कि देखिँदैन डाक्टर साहब?
अब अफगानिस्तान चाहिँ कस्तो हो भने सबभन्दा पहिला अफगानिस्तानमा रसियन र अमेरिकनहरूको क्ल्यास भयो, इन्ट्रेस्ट होइन, कसको पोलिटिकल सुप्रिमेसी हुने भन्ने रह्यो।
हजुर। इन्ट्रेस्ट। हजुर।
र त्यस पछाडि गर्दा गर्दै त्यहाँबाट राजा फालिए, राजा हटाइए।
हजुर।
राजा हटाइसके पछाडि अमेरिकनहरूको पल्टा भारी भयो र अमेरिकनहरूको कारणले गर्दाखेरि उनीहरूले अब टेररिस्ट आक्रमण भनेर 2001बाट ओबामाले फेरि एन्टी टेररिस्ट अट्याक भनेर त्यहाँ सुरु गरे।
हजुर। अट्याक सुरु गरे। हजुर।
अब अफगानिस्तानमा उनीहरू किन आएका छन् भन्दाखेरि मुस्लिम कन्ट्रिजहरूमा, खास गरिकन इस्लामिक कन्ट्रिजहरूमा आफ्नो कन्ट्रोल राख्नका लागि उनीहरू अफगानिस्तानमा आए र सँगसँगै पाकिस्तानलाई पनि इन्फ्लुएन्स गर्ने र पाकिस्तानको माध्यमबाट, किन पाकिस्तान र चिनको सम्बन्ध राम्रो छ र त्यहाँबाट पनि उनीहरूले चिनलाई कुनै न कुनै रूपमा डिस्टर्ब गर्ने भन्ने उनीहरूको योजना थियो।
हजुर। हजुर। हजुर।
तर उनीहरूले पाकिस्तानलाई धेरै सहयोग गर्न सकेन। उनीहरूले त्यो पनि प्रयासमा उनीहरू छन्। तर अब नेपाल चाहिँ कस्तो भयो भने अहिलेको नेपाली सरकार चाहिँ राष्ट्रियता र राष्ट्रिय हित भन्दाखेरि पनि आफू सत्तामा टिक्नको लागि जसको पोल्टामा जान पाए पनि हुन्छ। अब यहाँ त कति सजिलो भयो, भारतको पनि समर्थन हुने, अमेरिका पनि समर्थन हुने, अमेरिका र भारतलाई रिझाएपछि आफू सत्तामा बस्न पाइने।
हजुर। हो।
के अरे एमसीसी भनेको खालि पैसा चाहिँ अमेरिकनको, तर सहमति र स्वीकृति रिझाउनु पर्ने भारतलाई।
हजुर।
चाहिँ यस्तो किसिमको यो जुन एउटा राजनीतिक एउटा रणनीति बनाइएको छ र नेपालको अहितमा जुन काम भएछ त्यसले सत्तामा बस्ने योजना अहिलेका सत्तासीनहरूलाई भयो भने अमेरिकनहरूलाई आफ्नो स्वार्थपूर्ति गर्ने भयो, भारतीयहरूलाई आफ्नो अपर ह्यान्ड राख्ने भयो।
हजुर। हजुर। अब यो अवस्थामा डाक्टर साहब, यदि यो एमसीसी चिनिया हित विपरीत छ भने अमेरिकन इन्ट्रेस्ट, अमेरिकन फोर्स त छँदैछ, इन्डियन इन्ट्रेस्ट र इन्डियन फोर्स पनि छ पोलिटिकल्ली होइन।
हजुर हजुर,
चाइनिजहरूले पनि त यो चाहिँ नगर है भनेर फोर्स गर्ला नि त, यसलाई फेस गर्न सक्छ नेपाल सरकारले?
अब के देखिन्छ भने जस्तो चिनिया राष्ट्रपतिको नेपालमा किन भिजिट भयो भन्ने प्रश्न आउँछ।
हजुर,
मलाई लाग्छ यहाँको कार्यक्रममा थोरै हामीले यो विषयमा पहिला कुरा पनि गरेका छौँ।
अब कुरा गरेका थियौँ। हजुर
चिनिया राष्ट्रपतिले नेगोसिएसनको बेलामा यो कुरा उठाएनन्, तर एयरपोर्टमा पुगेर के भने भने चीन विरुद्ध हुने कुनै पनि गतिविधि हामी सहँदैनौँ र त्यसलाई हामी समाप्त पार्छौँ भनेर भने।
हजुर, हो हो,
चिनियाहरू हतपत यस्तो कडा कुरा बोल्दैनन् र एयरपोर्टमा गएर किन यस्तो भने?
बोल्दैनन्, हो,
र चिनिया राजदूतले हतपत पत्रकार सम्मेलन गरेको हामीसँग इतिहास छैन।
छैन,
तर लास्ट टाइम पत्रकार सम्मेलन गरेर नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, आफ्नो हितमा निर्णय यसले गर्न पाउनुपर्छ भनेर किन भनियो भन्दाखेरि एमसीसी चाहिँ चीनको विरुद्धमा टार्गेटेड छ है भन्ने कुरा उनीहरूले क्लियरली बुझेका छन्।
हो, हजुर,
अब यो भइसके पछाडि अहिले नेपाललाई यो वास्तवमा in the long run Afghanistan बनाउने एउटा षड्यन्त्र हो।
हजुर
अब यो षड्यन्त्रको कारणले गर्दाखेरि हामीलाई हुन सक्ने समस्या के हुन् भन्दाखेरि हामी एउटा अर्को किसिमको युद्धमा, जस्तो हिजो डिएफआइडीले ठुलो पैसा लगानी गरेर यो नेपालमा जातीय राज्यको लागि ठुलो आन्दोलन चलायो, त्यो कुरा छताछुल्ल भएपछि त्यस पछाडि डिएफआइडीले सरी पनि भन्यो।
हजुर हजुर हजुर,
मुलुकमा वितण्डा मचाउने अनि सरी भनेर त हुँदैन नि, होइन?
भएन,
अब त्योबाट उनीहरूले आफ्नो स्वार्थपूर्ति गर्न सकेनन्। उनीहरूले तराईमा विभिन्न किसिमका मुभमेन्टहरू, हतियारबन्द दस्ताहरू पनि तयार गरे, जसले गर्दाखेरि इन्डियासँग कुनै पनि किसिमको कनेक्सन नभएपछि नेपालमा अशान्त भएपछि चीन र इन्डियाले व्यापार गर्न सक्दैनन् भन्ने थियो।
हजुर, सक्दैन,
अब यो सिङ्गो कन्टेक्सलाई हेर्दाखेरि के देखिन्छ भने अहिले अमेरिकनहरूको एउटै मात्रै उद्देश्य चाहिँ के हो भने कसरी चीनलाई घेराबन्दी गर्ने र त्यसको लागि नेपाली भूमि प्रयोग गर्ने।
हजुर,
तर नेपाली भूमि प्रयोग गर्दा एउटा हामी शान्तिप्रिय नागरिकहरू, हामी एउटा सानो मुलुक, हामी आफ्नो मेहनतमा बाँच्ने मान्छेहरू, हामी आफ्नो निष्ठा र आस्थामा बाँच्ने मान्छेहरू, हामीलाई किन प्रयोग गर्ने?
हो, हो, हो,
चीन र अमेरिका लड्नु छ तिमीहरू लड न, तर हामी लडाइँको पक्षमा छैनौँ, हामी त एउटा मानवीयताको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ।
हजुर,
शान्तिले मात्रै र सहयोगले मात्रै सबैको हित हुनसक्छ, विन विन हुनसक्छ, लडाइँले कसैको पनि विन विन हुँदैन।
अह, हुँदैन,
त्यसैले नेपालको यो भूमि प्रयोग गर्ने काममा अब एउटा गजबको कुरा के छ भने यो एमसीसी सम्झौता यसको पृष्ठ 12 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि पृष्ठ 11 मा सरी, यसको दफा 5(1) अन्तर्गत एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। केही भन्नु पर्दैन, नेपाल सरकारले हामी यो सम्झौता लागू गर्न चाहँदैनौँ, हामी अन्त्य गर्छौँ भनेपछि अन्त्य हुन्छ।
हजुर, ए,
यसमा धेरै जटिलता नै छैन। तर किन नेपाल सरकार, जस्तो अहिले शेरबहादुर देउवालाई हेरौँ, यो यसको सम्झौताको हस्ताक्षर त काङ्ग्रेस सरकारमा भएको बेला भयो होइन?
हजुर, भयो, हो हो
र शेरबहादुर देउपा यसलाई लागू गर्न, संसदबाट पारित गराउनको लागि पुरै लागिरहनु भएको छ, नेकपा त्यसरी नै लागेको छ।
हो, अह,
किन उहाँहरू यसरी लाग्नु भएको छ त? के उहाँहरूले यो सम्झौताले नेपालको अहित छ भन्ने कुरा नबुझ्नु भएको हो त? होइन, उहाँहरूले बुझ्नु भएको छ।
के इन्ट्रेस्ट छ त नेताहरूको, के इन्ट्रेस्ट?
सत्तामा बस्ने अमेरिकन पनि रिझाउन सकिन्छ, भारतलाई पनि रिझाउन सकिन्छ।
देशै अरूलाई सुम्पिएर सत्तामा बस्दाको के अर्थ हुन्छ र?
उहाँहरूको त सत्तामा बस्ने भन्दा अरू कुनै उद्देश्य नै देखिएन, मुलुकको हित गर्ने त उद्देश्य नै देखिएन।
अह,
कुनै त्यस्तो घटना, कुनै त्यस्तो इभेन्ट नै हामीले पाएनौँ कि जहाँ यी नेताहरूले साँच्चै नै मुलुकलाई माया गर्छन्। पैसा पाएको खण्डमा, भीमरावलजीले भन्नुहुन्छ नि, पैसा पाएको खण्डमा यिनीहरूले त मुलुकै बेच्छन्, उनीहरूका गतिविधिहरू यस्ता देखिए।
हजुर, अह
त्यसले यो एमसिसीलाई साङ्गु पाङ्गु रूपमा अध्ययन गर्दाखेरि म
अह, म यहीँनिर जोडिहालेँ डाक्टर साहब।
हजुर
हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ 2 वर्षमा नेपाल सिङ्गापुर बन्छ, तिमीहरू बुझ्दै नबुझिकन बोल्छौ, एमसिसीको विषयमा नबोल्ल पनि भनेर भन्नुभएको छ। उहाँले मन्त्रीहरूलाई पनि भन्नुभएको छ, पार्टीका नेतालाई पनि भन्नुभएको छ।
हजुर
उहाँले कुन दृष्टिकोणले 2 वर्षमा सिङ्गापुर बन्छ भन्ने चाहिँ देख्नुभयो त यसमा?
अब म एक दुईवटा कुरा यहाँ हजुरलाई पढेर म सुनाउँछु।
हजुर,
यसको मलाई लाग्छ पेज नम्बर 54बाट म पढ्छु। सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ।
हो हो, भारतले समर्थन गरेन भने त्यो योजना कार्यान्वयनमा आएन।
आएन, हैन?
हजुर
यस्तो योजना एक नयाँ बुटवल
हजुर,
अन्तरसीमा गोरखपुर। अब यो नयाँ बुटवल भन्ने जुन शब्द छ, यो शब्द नै कति ठिक कति बेठिक।
हजुर, आहा,
हामी त बुटवल भन्छौँ, यहाँ नयाँ बुटवल भन्ने कुरा त होइन, किन त्यो त हाम्रो भूभाग हो नि, होइन?
नयाँ पुरानो भन्ने नै छैन। हो
हामीले त बुटवल भन्छौँ, त्यहाँ नयाँ र पुरानो भन्ने कुरा हुँदैन।
हो, अह,
अन्तर्सीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र दुई सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्ने। सरकारले सङ्घीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने काममा एमसीसी सन्तुष्ट हुने गरी पारित भएको, प्रगति भएको कुराको प्रमाण सरकारले एमसीसी समक्ष पेश गर्नुपर्नेछ।
अह। हजुर। अह।
उनीहरू सन्तुष्ट हुनुपर्ने।
अह।
सम्झौता अन्त्य हुने मिति अगावै परियोजना सम्पन्न भएको सुनिश्चित गर्न नेपाल सरकारले जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्र उपयोगको स्वीकृति सम्बन्धी सबै आवश्यक कार्य समयमै सम्पन्न भएको सुनिश्चित गर्न आवश्यक भएको भनी एमसीसीले पहिचान गरे बमोजिमका स्वीकृति, अनुमति र निर्णय दिइसकेको वा गरिसकेको लागि आवश्यक पर्ने स्वीकृति, इजाजत पत्र आदि नेपाल सरकारले प्रदान गरिसकेको हुनुपर्ने। सरकारले विद्युतीय प्रसारण परियोजना राष्ट्रिय गौरवको योजनाको रूपमा समावेश गरेको हुनुपर्ने, अर्थात् कुनै प्रश्न उठाउन नपाइने।
हजुर। नपाइने।
जुन यो एमसीसी बनाइएको छ र नेपालको कानुन लागू नहुने, अमेरिकन कानुन लागू हुने, नेपाल सरकारले कुनै प्रश्न उठाउन नपाउने, यसले हाम्रो सिङ्गो स्वाधीनतामाथि प्रश्न चिन्ह उठायो। अब के त साँच्चै हामी 55 अरब रुपियाँ पाउँदाखेरि यो साँच्चै मुलुक रूपान्तरणै भइहाल्ने, सिङ्गापुरै भइहाल्ने भएको भए ल अन्त एकचोटि सोचौँ न त भन्ने हुन्थ्यो, त्यो पनि होइन।
सिङ्गापुरी। अह।
एनसेलबाटै उठाउनु पर्ने कर योभन्दा 4 गुणा बेसी छ।
हजुर।
सरकारले एनसेलबाट पुँजीगत लाभ कर उठाएमा मात्रै पनि त्यो रकम आज विदेशमा बस्ने अरबमा काम गरिरहेका युवाहरूको रोजगारीको लागि लगाउन सकिन्छ, नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ।
अह। हो। हो हो हो।
या यो एमसीसीको सट्टामा एउटा यस्तो अमेरिकासँग सहयोग मागौँ न, ल सहयोगै चाहिन्छ भने हाम्रा विदेशमा भएका युवाहरूलाई नेपालमै रोजगार दिने त्यो किसिमको काम गरौँ न, हामी समर्थन गरिहाल्छौँ नि, त्यो पनि छैन।
अह। हजुर। हजुर।
अब यसले अब एमसीसीले कतिसम्म यहाँ झुट कुराहरू छन् भनेदेखि झन्डै 2 करोडभन्दा बेसी नेपालीहरूलाई फाइदा हुन्छ भन्ने यसले भन्छ। कसरी फाइदा हुन्छ? के पनि कुरा छैन। र अर्को झुट के छ भने यो सम्झौता गर्नुभन्दा अगाडि नेपाल सरकारले नागरिक समाजसँग र नागरिकसँग छलफल गरेर यो सम्झौता गरेको हो भनेर भन्छ।
हजुर। त्यो गरेकै छैन।
त्यो गरेकै छैन। यदि नागरिकहरूको हितमा र मुलुकको हितमा यो सम्झौता छ भने सरकारले यो सम्झौता सार्वजनिक गर्नु पर्यो, नागरिकहरूलाई छलफल गरेर भन्नु पर्यो, नागरिकको मत लिनु पर्यो, अनि संसदबाट पास गर्ने नगर्ने अनि सोचौँ न।
हजुर। हजुर।
संसदबाट पास गर्ने किन यत्रो हतार हो? यो पास गर्दैमा के भइहाल्छ र?
यो संसदमै जानुपर्ने कारण चाहिँ के? एउटा प्रोजेक्ट हो, एउटा परियोजना हो, होइन?
हो
सामान्यतया एग्रिमेन्ट भए पछाडि त कार्यान्वयनमा आउन सक्छ।
हो,
संसदबाटै पारित गराउन खोज्नुको मनसाय उद्देश्य चाहिँ के हुन्छ?
मनसाय उद्देश्य चाहिँ के हो भने भोलि एमसीसी प्रोजेक्टले जे जे काम गर्छ त्यसमा कुनै पनि प्रश्न उठाउन नसकियोस्,
ए, कहीँबाट पनि बाधा व्यवधान नहोस्।
नहोस्। अब त्यति मात्रै होइन, फनी पार्ट त कस्तो छ भने इभन एमसीसीले प्रयोग गर्ने पेट्रोल पनि कुनै कर शुल्क नलगाएको
हजुर। ए।
होइन, उनले प्रयोग गर्ने विद्युत उसलाई कुनै पनि कर लाग्दैन,
अह। नेपालको कानुनै लागेन, नेपालको कानुनभन्दा माथि भएपछि त सकिहाल्यो।
कानुनै लाग्दैन, कुनै करै लाग्दैन होइन।
हजुर।
त्यति मात्रै होइन, उसले ल्याउने सामानहरूमा पनि कुनै कर लाग्दैन। र यो प्रोजेक्टको लागि भएर आउने सामानहरू विभिन्न किसिमका सामानहरू आउन सक्छन्, नेपाल सरकारले मोनिटर गर्न सक्दैन,
यो प्रोजेक्टको अडिट कसले गर्छ? उनीहरूले गर्छन् कि नेपालले गर्ने?
सबै अमेरिकनहरूले गर्छन्, सबै अमेरिकन, नेपालले केही पनि गर्न सक्दैन।
उनीहरूले गर्ने।
अडिटमा
यो प्रोजेक्टको सेक्युरिटी कसले गर्ने?
सबै अमेरिकनहरूले गर्ने
भनेपछि अमेरिकी सेना त्यो प्रोजेक्टको सेक्युरिटीको लागि भन्दै नेपाल पस्न खोज्दैछ, बाटो बनाइरहेछ।
एउटा बाटो बनाइरहेछ। हो, हजुरले भनेको एकदमै ठिक हो।
हजुर।
भोलि त्यहाँनिर प्रोजेक्ट सुरु हुने क्रममा उनीहरू आफैले एउटा वितण्डा गर्न सक्छन् र त्यो वितण्डा गरेपछि ए नेपालले सुरक्षा दिन सकेन भनेर उनीहरू आउने एउटा बाटो हो यो।
हजुर। हो। हजुर।
त्यसैले यो चाहिँ सिङ्गो रूपमा नेपालको हितमा छैन भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर।
अब कतिपय व्यक्तिहरूले नेपालको हितमा छ भन्ने उहाँहरूको तर्क के हो भने यति ठुलो पैसा आउँछ नि त, यसले नेपाललाई फाइदा हुन्छ भन्ने।
अह। अह।
55 अरब कुनै ठुलो पैसा होइन। म के भन्छु भने ठिक छ, ठ्याक्कै यस्तै सम्झौता हामी अमेरिकासँग गरौँ,
हजुर।
यहाँ अमेरिकाले पैसा दिने, त्यसमा नेपालले पैसा दिने, अमेरिका मान्छ कि मान्दैन?
अह। हो।
हामी प्रत्येक नेपाली नागरिक पैसा उठाउँछौँ, हामी 55 अरब 500 मिलियन डलर उठाउँछौँ, त्यसको जिम्मा हामी नेपाली नागरिक लिन्छौँ।
हजुर। हजुर।
र यो सरकारले भनोस् कि यही सम्झौता
अमेरिकामा लागू गरौँ।
हामी नेपालले अमेरिकालाई पैसा दिन्छ, र यस्तै सम्झौता अमेरिकाले सही गरोस् भनेर भन्नुहोस् न।
अह।
अमेरिकाले एस भन्यो भने हामी पनि एस भनौँ।
होइन, त्यो त महाशक्ति राष्ट्र भनेर स्थापित भइसकेको देश र नेपाल थर्ड वर्ल्ड कन्ट्रीमा पर्छ, उनीहरूले गन्दै गन्दैनन् होइन। यो त सम्भव भएन होइन डाक्टर साहब?
होइन, फेयर छ भने नि, जस्तो फेयर छ भने दुईटा एक्ज्याक्टली, जस्तो दुईटा पक्ष त समान हुनु पऱ्यो नि, किन दुइटै सभरेन मुलुक हुन् नि, सानो ठुलोको कुरा होला।
फर इक्जाम्पल चाहिँ भयो पर्यो। अब भएन। अब यसलाई यसो गरौँ न डाक्टर साहब, यो एमसीसी हुँदै हुँदैन अथवा एमसीसीका केही बुँदाहरू संशोधन गरेर यो सम्झौतालाई परिमार्जन गरेर कार्यान्वयन गर्न सकिन्छ?
हजुर, होइन, यसमा के गर्नुपर्छ भने अमेरिकाले दिने सहयोग जुन $500 मिलियन छ त्यो लिन सकिन्छ, तर नेपाली कानुन लागू हुने गरी नेपाली सरकारले तोकेका शर्त अन्तर्गत र नेपालले चाहेको ठाउँमा प्रयोग गर्ने गरी, तर त्यहाँ करप्सन हुनु हुँदैन।
हजुर हजुर हजुर
त्यो करप्सन नभएको कुरा सुनिश्चित गर्नुपर्छ। त्यसको अडिट नेपाली अडिटरहरूले गर्नुपर्छ, नेपाली मिडियाले त्यसलाई मोनिटर गर्नुपर्छ।
हजुर
त्यस्तो टिम, नेपाली टिम बनाउन, इन्टरनेसनल स्ट्यान्डर्ड बमोजिम यसको अडिट गरौँला। हामी त्यो गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो मिडिया छ, हामीसँग ती एक्सपर्टहरू छन्।
हजुर हजुर
तर हाम्रो सरकार र हाम्रो कानुन र हाम्रो सार्वभौम सत्ता र हाम्रो आफ्नो पनालाई नै अन्त्य गर्ने गरी हुन सक्दैन।
हजुर भएन।
पैसा ठुलो कुरा होइन,
हजुर, भनेपछि यसलाई परिमार्जन गरेर चाहिँ गर्न सकिन्छ, तर हाम्रो अधीनमा रहने गरी भयो भने मात्रै।
तर परिमार्जन गर्ने काहीँ सम्भावनै छैन। हो हो, किन कुनै युनाइटेड नेसनले स्पष्ट रूपमा के भनेको छ भने डेभलप कन्ट्रिजहरूले लिस्ट डेभलप कन्ट्रिजलाई, हामी जस्ता गरिब मुलुकहरूलाई सहयोग गर्दाखेरि उनीहरूले आफ्नो जिडिपीको 1% सम्म सहयोग गर्नुपर्छ र त्यो सहयोग चाहिँ सम्बन्धित सहयोग लिने राष्ट्रहरूको निर्णय बमोजिम प्रयोग गर्न पाउनुपर्छ भनेर भनिएको छ।
हजुर हजुर हजुर
यो त हाम्रो निर्णय बमोजिम त प्रयोग भएन, उनीहरूका शर्त भए, मिनिमम शर्तहरू हुन्छन्, एउटा फेयर हुनु पर्यो, दुवै पक्षलाई स्वीकार्य हुनु पर्यो।
हजुर हजुर हजुर
त्यसैले म यहाँको मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने यो एमसीसी सबभन्दा पहिला सरकारले सार्वजनिक गर्नु पर्यो, नागरिकहरूको बिचमा छलफल हुनु पर्यो, अनि नागरिकहरूले ठिक छ भन्यो भने अनि पारित गरौँ न।
हजुर
यदि नागरिकहरूले ठिक छैन, यो गलत छ भन्छन् भने नागरिकको कुरा नसुन्ने सरकार कस्तो सरकार हो? त्यो त राष्ट्रघाती सरकार हो नि।
हजुर।
यो एमसीसीले राष्ट्रिय हित हुँदैन भनेर नागरिकहरू यत्रो ठुलो आवाज उठाइरहेछन्, बोलिरहेछन्, मिडियामा जताततै आइरहेछ।
अब यो सम्झौता त हजुरले सबै अध्ययन गरिसक्नु भएको छ, यसको डेडलाइन होला नि, यो मितिदेखि लागू भएर यो मितिसम्म सकिनुपर्ने भन्ने, लागू हुने सुरुवाती मिति कहिले छ डाक्टर साहब?
हजुर हजुर, यही 2020को जुलाई कि कहिले छ, मैले एक्ज्याक्टली त्यो डेट हेर्नुपर्छ, जो छिटै नै यो लागू हुन्छ।
हजुर
त्यही कारणले पनि हतारमा यो हाम्रो अहिलेका सत्ताधारीहरू एकदम हतारमा छन्, यसलाई पारित गरेर लागू गरिहाल्ने।
हजुर। अब अर्को कुरा, अमेरिकाले जुन आदेश दियो भनौँ अथवा निर्देश दियो भनौँ, यो गर भन्यो त्यही मान्छन्, शक्तिशाली राष्ट्रहरूका नोकरहरू हुन् भनेर हाम्रो नेताहरूमाथि आरोप लाग्ने गरेको छ, लाग्दै आएको छ होइन।
हजुर,
अब अमेरिकाले यो गर भनेर भनिसकेको कुरो, सम्झौता भइसकेको कुरो त्यो गर्दिनँ भनेर भन्न सक्ने त्यो क्षमता हाम्रा नेताहरूमा छ, यो लागू हुँदैन भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ?
यिनीहरूसँग त त्यो क्षमता छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रा नेताहरूसँग त्यो क्षमता भइदिएको भए उहाँहरू यसलाई पारित गराउन कम्मर कसेर लागि नै पर्नुहुन्न थियो।
हजुर
उहाँहरूलाई यो मुलुकको माया भइदिएको भए, नेपाली नागरिक र मुलुकप्रति अलिकति पनि सचेत र जिम्मेवार भइदिएको भए उहाँहरूले यो सम्झौता सार्वजनिक गर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, नागरिकका आवाज सुन्नुहुन्थ्यो, यसमा भएका गलत कुराहरू सच्याउनको लागि प्रयास गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यो केही पनि देखिँदैन। एकतर्फी रूपमा जे सम्झौता छ त्यसलाई नै पुरै पारित गराइहाल्ने, त्यसरी उहाँहरू लाग्नु भएको छ।
हो
यसबाट के देखिन्छ भने उहाँहरूको नियतमा शङ्का गर्न सकिन्छ।
हजुर
जस्तो मैले अघि सुरुमा पनि भने कि अमेरिकी स्वार्थ पूर्ति गर्नका लागि यो एमसीसी सिर्जना गरिएको हो र जुन देशमा पैसा दिइन्छ त्यहाँ अमेरिकन स्वार्थ पूर्ति गरिन्छ।
हजुर
त्यो अमेरिकन स्वार्थ भनेको एउटा तिब्बत एक्ट हो, अर्को इन्डो पेसिफिक स्ट्राटेजी हो।
हजुर
मान्छे यी दुईटै नेपालको हितमा छैनन्, नेपालका छिमेकीको हितमा छैनन्, खास गरी चाइनाको हितमा छैन।
हजुर
मान्छे यस्तो एउटा जटिल र हाम्रा छिमेकीहरूको विरुद्धमा गरिने क्रियाकलापमा किन नेपाल जानु पर्यो र? त्यसैले हाम्रा नेताहरू हो, उहाँहरू कतिपय नेताहरू दुःख गरेर आउनु भएको छ, जेल बसेर आउनु भएको छ, तर जेल बस्दैमा दुःख गर्दैमा सबै कुरा हुँदैन।
हजुर
प्रत्येक विषयमा, प्रत्येक इस्युमा मुलुकको हितमा निर्णय पो गर्न सक्नु पर्यो त। हिजो म यति वर्ष जेल बसेँ भनेर त हुँदैन नि।
भएन भएन। यो के देखियो भने नि डाक्टर साहब, यो एमसीसी चाहिँ नेताहरूको घाँटीमा अड्किया छ, त्यो निल्दा पनि समस्या हुन्छ, ओकल्दा पनि समस्या हुन्छ।
हजुर,
किनकि निल्दा चाइना रिसाउने भयो, चाइनाले सहयोग नगर्ने भयो, उसले के गर्छ भन्ने कुरै अनुमान गर्न सकिँदैन। ननिलौँ अमेरिकाले के गर्छ, कसरी ओकलौँ होइन।
हो हो, हो
होइन? यो लिए पनि ठिक छैन, नलिँदा पनि ठिक छैन, अप्ठ्यारोमा पर्यो देश, छैन?
हो। अब यो कसको कारणले भने उहाँहरूकै कारणले, किनकि उहाँहरूले खास गरिकन यसको सृजना, यसको सूत्रपात गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसबाट भयो, नेपाली काङ्ग्रेसको अर्थमन्त्रीबाट भयो।
हजुर
अब अहिले त्यसको वकालत गर्ने काम चाहिँ खड्गप्रसाद ओली र उहाँको सरकारबाट भएको छ।
हजुर
मान्छे यी ठुल्ठुला दलहरू, त्यो काङ्ग्रेस होस् या नेकपा होस्, मुलुकको हितमा काम गरिरहेका छैनन् भन्ने कुरो स्पष्ट यसले गर्छ।
हजुर हजुर
अब यसले एमसीसीले एउटा के कुरा इङ्गित गर्छ भने अब मुलुकले एउटा राजनीतिक विकल्प नखोज्ने हो भने, एउटा राष्ट्रवादी विकल्प नखोज्ने हो भने मुलुक अप्ठ्यारोमा पर्छ भन्ने कुरो देखाउँछ।
हजुर। अब अन्त्यमा बताइदिनुहोस्, नागरिकले एमसीसी रोक्नको लागि के भूमिका निर्वाह गर्न सक्छन्, के गर्दाखेरि देशको भलाइ हुन्छ, नागरिकले के गर्ने?
दुई तिनवटा काम गर्नु पर्यो। एउटा त व्यापक रूपमा नागरिकहरू सडकमा आउनु पर्यो।
हजुर
जस्तो आजै पनि नेपालका लागि नेपालीको कार्यक्रम थियो, हामी पानी पनि राखेकै बेलामा पनि हामीले रत्न पार्कमा कार्यक्रम गऱ्यौँ।
हजुर
हो, थोरै मानिसहरू थिए, 20-25, धेरै 50 जना मान्छे थियो होला नि, धेरै भए होइन, तर पानीमा भिजेर पनि छाता ओढेर पनि मानिसहरू आएका थिए।
हजुर
अब यस्ता कार्यक्रमहरू प्रत्येक सङ्घ संस्था सङ्गठनले गर्नु पर्यो र व्यापक रूपमा गर्नु पर्यो, नागरिकहरूले साथ दिनु पर्यो एउटा।
हजुर हजुर
दोस्रो कुरा, अब यो विषयलाई अदालतमा पनि लिएर जानु पर्यो, हामी पनि त्यसको तयारीमा छौँ।
हजुर
तेस्रो कुरा, सांसदहरूले भूमिका खेल्नु पर्यो र जस्तो भीम रावल जस्ता जो सांसदहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ,
हजुर
र म शिवमाया तुम्बाम्फेलाई पनि अनुरोध गर्न चाहन्छु कि अहिलेको लागि शिवमाया तुम्बाम्फे नै बेस्ट मान्छे हो, उहाँलाई नै सभामुख दिनुपर्छ, किनकि सी is eligible candidate र उहाँले एमसीसी रोक्नमा आफ्नो भूमिका खेल्नुपर्छ र नेपालका सांसदहरूले पनि भूमिका खेल्नुपर्छ।
हजुर
यी तिनवटा कुरा भयो भने हामीले एमसीसीलाई रोक्न सक्छौँ।
हजुर
यो 500 मिलियनको कुरा होइन, यो यसभित्रका रहस्यका चाहिँ कुराहरू हुन्।
होइन।
त्यसैले यसको रहस्यलाई रोक्नु पर्यो, यसको अमेरिकन इन्ट्रेस्टको जुन पाटो छ त्यो पाटोलाई रोक्नु पर्यो।
हजुर
र यहाँहरू जस्ता मिडियाहरूले जुन भूमिका खेलिरहनु भएको छ एकदमै सराहनीय भूमिका छ।
हजुर
अझै बेसी यसलाई प्रचार प्रसार गरिदिनु पर्यो अनि नागरिकहरूसँग पुर्याइनु पर्यो। हामी जस्ता बुद्धिजीवी मात्रै सीमित भएर हुँदैन, यहाँहरू नागरिक नागरिकमा जानु पर्यो र नागरिकलाई बुझाउनु पर्यो, नागरिकको मत सर्वेक्षण गरिदिनु पर्यो।
हजुर।
त्यो भयो भनेदेखि यसले एक किसिमको सेन्सिटाइजेसन गर्छ।
डाक्टर साहब, हामीले एमसीसीको विषयमा कानुनी दृष्टिकोण के छ भन्ने सन्दर्भमा हजुर कानुनको विज्ञ भएको कारणले हजुरकै मुखबाट हाम्रा दर्शकहरूमाझ रहेका केही अस्पष्टताहरूलाई स्पष्ट पार्ने प्रयास गऱ्यौँ।
हजुर
महत्त्वपूर्ण समय दिनुभयो, केही विषयमा स्पष्ट पक्कै पनि हामी पनि भयौँ, हाम्रा दर्शकहरू पनि हुनुहुनेछ।
हजुर,
यो समय र यो जानकारीको लागि हामी आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दाहाल सर, किनकि यहाँले जुन मौका दिनुभयो र नागरिकहरू समक्ष जसरी यहाँले पुर्याइदिनुहुन्छ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.